2014को टी20आई विश्वकपपछि पहिलोपल्ट नेपालले टी20 विश्वकपमा सहभागी हुँदैछ। अमेरिका र वेस्ट इन्डिजमा संयुक्त रूपमा हुने यस विश्वकपमा सहभागी हुने नेपाली टिम हाल अमेरिका पुगिसकेको छ। नेपाल विश्वकप सुरु हुनु ठ्याक्क एक महिना अगाडि नै अमेरिका पुगिसकेको छ भने त्यहीँ केही अभ्यास खेल खेलेर बसेको छ। अब केही दिनमा नै विश्वकप सुरु हुँदैछ। नेपालले पहिलो खेल जुन 4मा नेदरल्यान्ड्स विरुद्ध खेल्दै विश्वकपको सुरुवात गर्नेछ। समूह डीमा रहेको नेपाल यस विश्वकपको कठिन समूहमा छ। यहाँ नेपालसहित नेदरल्यान्ड, बङ्गलादेश, श्रीलङ्का र साउथ अफ्रिका रहेको छ। प्रत्येक समूहबाट दुई टिम सुपर एटमा पुग्ने छ भने स्वत सुपर एटमा पुग्ने टोली अर्को विश्वकप 2026को लागि छनौट पनि हुनेछ। नेपाललाई सुपर एटमा पुर्याउन ल्याकत राख्ने नेपालको पेस बलिङ कस्तो छ त? यसै बारेमा चर्चा हुनेछ यस भिडियोमा। कृपया सुनेर आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला। साथै हाम्रो च्यानल नेपाल नेपाललाई सब्सक्राइब पनि गरिदिनुहोला। हाल नेपाली टिममा 15 सदस्यमध्ये 6 जना पेस बलर समावेश गरिएको छ। यो भन्न सकिन्छ कि हाल नेपाली टिममा तीव्र गतिको बलरहरूको अभाव हुने छैन। अब कुरा गरौँ यी 6 जना तीव्र गति बलरको हालसम्मको टी20आई क्रिकेट करियरमा बलिङ कस्तो छ त? सोमपाल कामी। 2014बाट टी20आईमा डेब्यू गरेका सोमपाल राइट आर्म फास्ट बलर हुन्। उनले 65 म्याच खेल्दा 58 विकेट लिएका छन् भने इकोनोमी 7.19 छ। एभरेज 25.2 राख्ने सोमपाल कामीको बेस्ट बलिङ फिगर 3 विकेट 20 रन छ मलेसिया विरुद्ध। करण केसी। 2015मा टी20आई डेब्यू गरेको करण केसी राइट आर्म फास्ट बलर हुन्। उनी 68 गेम खेल्दाखेरि 90 विकेट लिएका छन्। इकोनोमीको कुरा गर्नुपर्दा 7.82 छ भने एभरेज 19.21 छ। उनको बेस्ट बलिङ फिगर भनेको 5 विकेट लिएर 21 रन दिनु हो पिएनजी विरुद्ध। अविनाश बोरा। 2019मा डेब्यू गरेको अविनाश बोरा right arm medium fast bowler हुन्। उनले जम्मा 59वटा गेम खेल्दाखेरि 74 विकेट लिएका छन् भने इकोनोमीको कुरा गर्नुपर्दा 7.31को छ। एभरेज 19.18 राख्ने अविनाश बोराको बेस्ट बलिङ फिगर भनेको 11 रन दिएर 6 विकेट लिनु हो, जुन माल्दिभ्स विरुद्ध लिएका थिए। गुलसन झा। 2022मा डेब्यू गरेको गुलसन झा right arm medium fast bowler हुन् भने उनी 29 खेल खेल्दा 19 विकेट लिएका छन्। इकोनोमी 7.19 राख्ने गुलसन झा एभरेज 20.94 छ भने बेस्ट बलिङ फिगर 2 विकेट लिएर 11 रन दिएका छन्, जुन युएई विरुद्ध। प्रतीश जीसी। 2023मा डेब्यू गरेका प्रतीश GC left arm medium fast bowler हुन्। उनले 10वटा खेल खेल्दा 8 विकेट लिएका छन् भने इकोनोमी 8.08 छ। एभरेज 34.40 राख्ने उनको बेस्ट बलिङ फिगर 3 विकेट लिँदै 13 रन दिएका छन्, जुन नेदरल्यान्ड विरुद्ध थियो। कमल सिंह ऐरी। 2021 र 22 सिजन खेलेका उनले त्यसपछि चोटबाट उनी गुज्रिएका थिए र भर्खर उनले टिममा कमब्याक गरेका छन् र उनी right arm medium fast bowler हुन्। उनले 10वटा खेल खेल्दा 15 विकेट लिएका छन्। इकोनोमी पनि बवाल 6.49 छ। एभरेज 14.4 राख्ने उनको बेस्ट बलिङ फिगर भनेको 3 विकेट लिएर 15 रन दिनु हो, जुन मलेसिया विरुद्ध थियो। यी छ नेपालका फास्ट बलरमध्ये अब टी20 विश्वकपमा सबैभन्दा धेरै विकेट कसले ल्याए त नेपालको लागि? तपाईँलाई के लाग्छ? आफ्नो राय कमेन्टमा व्यक्त गर्नुहोला र हाम्रो च्यानल नेपाल नेपाललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। धन्यवाद।